हुन्छ दाजु, सिधै बताइदिनुहोस् न।
म हिजोदेखिको अब कालेबुङ आएर जुन एउटा कालेबुङमा यो कोरोना भाइरसको एउटा माहौल छाएको थियो, अनि मैले भनेको थिएँ म हिजो आएर काम गर्नु कालेबुङमा आएर बस्छु र कालेबुङवासीहरूको काम गर्छु भनेर। अनि कालेबुङमा जुन यो कालेबुङमा मात्रै जहाँ पनि यो क्वारेन्टाइन सेन्टरको एउटा मान्छेकोमा एउटा दिमागमा बसेको छ क्वारेन्टाइन सेन्टर र कोरोना डिटेक्ट, यसमा कन्फ्युजन भइरहेको छ यो चिजमा। त्यो कन्फ्युजन हटाउन कोसिस गरिरहेको छु तर हटेको छैन अहिलेसम्म। मैले देख्दैछु गाउँ बस्तीबाट जहाँबाट कसैमा पनि त्यो चिज हामीलाई बनाउन दिएको छैन, एउटा विरोध भइरहेको छ। त्यसको लागि राम्रोसँगले एउटा एक्टिभ सेटअप गर्नु लागि, किन कालिम्पोङमा त अहिले अब आज पनि पोजिटिभ भएर हामीले उहाँहरूलाई पठाइसक्यौँ, आइसोलेसन सेन्टरमा तपाईँहरूले देख्नुभयो। तर त्यो उनीहरूको फ्यामिलीभित्र जो उहाँहरूको एकदम कन्फाइन्ड फ्यामिलीभित्र त्यो फ्यामिलीमा पोजिटिभ पाइरहेको छ। र म भगवान्लाई प्रार्थना पनि गर्छु अनि सबैलाई म उहाँहरूको लागि उहाँहरूको मनोबल बढोस् भनेर प्रार्थना गरिदिने प्रेयरमा धेरै ठुलो शक्ति छ। र हामीले कालिम्पोङवासी, दार्जिलिङ खरसाङवासी सबैले उहाँहरूले फेरि कालिम्पोङ आएर सुखसल हामीसँगै फेरि राम्रो जिन्दगी बिताओस् भन्ने सबैले घर घरमा प्रार्थना गरिदिनुहोस्, उहाँहरूको मनोबल बढोस्, म सबैलाई रिक्वेस्ट गर्छु। र फेरि अब चाहिँ कालिम्पोङमा कुनै पनि रिपोर्ट पोजिटिभ नआओस्, म भगवान्लाई पनि म प्रार्थना गर्छु। सँगसँगै अब त्यसको लागि हामीले पनि काम गर्नुपर्छ। अब त्यसैले मैले भनेको अनुसार अब यो हामी यहाँ सबै सेटअप गर्नु लागि परेको छौँ।
हजुर हजुर
जति सक्दो यसलाई सेफ प्रकारको म एउटा सेटअप गरेको छु। त्यो त भर्खर सामानहरू जोडिँदामा चाहिँ छ। तपाईँहरूले अन्यथा नलिनुहोस् कि एउटै रुममा धेरै बेड लाग्छ, बेड हाल्छ भनेर यो होइन, यसो भर्खर हामीले एरेन्जमेन्ट गर्दैछौँ।
हजुर
र कालिम्पोङवासीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि अब पोजिटिभ भएर बस्नुहोस्।
हजुर। दाजु, जुन प्रकार तपाईँले यहाँ सेटअप जुन अहिले भइरहेछ, यसलाई अलिकति तपाईँले अलिकति दर्शकलाई, हाम्रो दर्शकलाई देखाइदिनुहुन्छ कि भनेर।
अब हेर्नुहोस्, यो कम्प्लिट सेटअप भएको छैन अहिले।
हजुर
अहिले सामानहरू आएछ, अझै आउँदैछ हाम्रो। आज दिनभरिमा सायद सबै मेरो सामानहरू आइपुग्छ होला।
हजुर।
र सबै सामान आइसकेपछि हाम्रो जति जति एट the मैले 2 दिनभित्रमा चाहिँ मैले कम्प्लिट गर्ने टार्गेट राखेको, त्यही कारण म आफै बसेँ भने काम छिटो हुन्छ।
टार्गेट राख्नु। हजुर
मैले हेर्दा चाहिँ हाम्रो सबै डिपार्टमेन्टहरू अलिअलि डर बसिरहेकै छ
हजुर
र यो डरलाई हटाउनु पनि म उभिनुपर्छ। म बसेँ भने अलिकति काम छिटो हुन्छ, किनभने म आफै रिस्कमा हालेँ मात्रै मेरो स्टाफहरू पनि रिस्कमा बस्छ।
हजुर हजुर।
त्यही कारण म बेसी हिसाबसँग आफैले लागिरहेको छु।
दाजु, यो जुन पलङहरू त हामीले देखिरहेको छौँ अघि, यो जुन सबै फोल्डेबल पलङहरू देखिरहेको छौँ, तर जुन प्रकारले भन्छ पिपिई भनेर भन्दैछ, तपाईँले आज मात्रै पनि एउटा विज्ञप्ति जारी गरेर 700वटाको जुन पिपिईको अर्डर दिइसक्नु भएको छ भनेर तपाईँले भन्नुभयो। अन्त त्यसबाहेक जुन विशेष गरी अहिले पनि म नर्स यहाँ तपाईँको जिल्ला अस्पतालमा विशेष गरी नर्सहरूसँग यसो कुराकानी गर्दाखेरि उहाँले जुन भन्यो, उहाँहरूले चाहिरहेको छ N95 जुन तपाईँले लगाइरहनु भएको छ मास्क, यस्तो मास्क हामीलाई पनि चाहियो, किनभने यो जुन साधारण मास्क छ त्यो त खालि डस्ट र धुलोको लागि मात्रै हो, त्यसले गर्दा हामीलाई पनि उपलब्ध गराइयोस् भन्ने उहाँहरूको एउटा सबै कर्मचारीहरूको, अस्पताल कर्मचारीहरूको एउटा माग छ।
हजुर, एउटा कुरो के हो भने र जसले कोरोना रिलेटेड काम गर्नुहुन्छ, हेर्नुहोस्, जसले क्वारेन्टाइनको हस्पिटलमा देखभाल गर्नुहुन्छ, अरू त हेर्नुहोस् हाम्रो रेगुलर हस्पिटल हो, रेगुलर हस्पिटलले कोरोना रिलेटेड पेसेन्ट लिँदैन भनेर हामीले क्वारेन्टाइन सेन्टर खोलेको हो, बुझ्नु भएन।
हजुर
हस्पिटलमा हामीले कोरोना रिलेटेड मान्छे हालेको छैन हेर्नुहोस्। त्यही कारण हामीले जहाँ क्वारेन्टाइन राखेको छ, जहाँ त्यो डक्टर्सहरूले नर्सहरूले हेरिरहेको छ, उनीहरूलाई सबै कुरो प्रोभाइड गर्दैछौँ हामी। यो मास्क भन्नुभयो तपाईँहरूले, ग्लोभ्स भन्नुभयो, पिपिई भन्नुभयो, त्यो सब प्रोभाइड गरिरहेको छौँ हामीले। तर it's not that कि अब हो सबैलाई लाइफको रिस्क छ, सबै आफ्नो प्रोफेसनमा रिस्क छ। त्यसो भए त म पनि हिँड्दाखेरि डेली त्यो पिपिई लाएरै हिँड्नुपर्ने हो नि, होइन? भन्नु त म पनि ठाउँ ठाउँमा कुदिरहेको छु, घुमिरहेको छु। तर जो रिलेटेड विषयमा काम गर्छ त्यो उहाँहरूलाई हामीले प्रोभाइड गरिरहेको छौँ। हेर्नुहोस्, अहिले डिएमकोमा पनि हाम्रो पिपिई छ। हेर्नु, तपाईँहरूले रिपोर्टरहरूले पनि हाम्रो हेल्थको एउटा वेबसाइट छ, त्यहाँ गएर चेक गर्नुहोस् हाम्रोमा कति पिपिई छ, तपाईँहरूले देख्नुहुन्छ।
हजुर
हेर्नुहोस्, र अपार्ट फ्रम that आज मेरोमा 200 पिस, 265 पिस मेरोमा अब 2-3 घन्टाको भित्रमा कालिम्पोङ आउँदैछ। मैले भनेको छु 150वटा थर्मो स्क्यानर मेसिन तपाईँले जुन एकदमै क्राइसिस छ भने त्यो पनि मैले निकालिसकेको छु। जिटिएले हामीले हाम्रो सोर्सेसबाट हामीले गरिरहेको छौँ, त्यो पनि अहिले आइपुग्छ। र कालिम्पोङको प्रत्येक हेल्थ सेन्टरमा हेर्नुहोस्, त्यो म प्रोभाइड गर्छु थर्मो स्क्यानर। किन अहिले ज्वरो नाप्नु पनि मान्छे डराएको छ र उहाँहरूकोमा एउटा त्यो कतिवटा टेक्निकल चिजहरू उहाँहरूको छैन। र सिन्कोना प्लान्टेसनमा पनि यहाँनिर छ, सिन्कोना प्लान्टेसन हस्पिटलमा म त्यो प्रोभाइड गर्छु। हामीले हाम्रो गर्ने ठाउँबाट हामीले गरिरहेको छौँ। र अब सबैले बिचरा पब्लिकले पनि कोअपरेट गरेको होइन, कोअपरेट गरिरहेको छ। अब यो चिजै यस्तो छ, जसको दबाई चाहिँ घरभित्र बस्ने भन्छ सबले। अब घरभित्र बस्दा मात्रै चेन ब्रेक हुन्छ भनेर लागिरहेछ, सबैले बसिरहेको छ, कतिजना इम्पोर्टेन्ट कामहरू निक्लेर। तर मैले सुन्नुमा आएको छ कि राति चाहिँ गाडी चल्छ भन्ने मेरो पुरा मैले खबर पाउँदैछु हेर्नुहोस्, तर कहाँसम्म सत्य त्यो मलाई याद छैन। त्यही कारणले एसपीहरूसँग रिक्वेस्ट गरेँ, हामी आजदेखिको चाहिँ हामी 7देखि उता चाहिँ हामी गाडी एकदमै अलाउ गर्दैनौँ हेर्नुहोस्। हो, इमर्जेन्सी पऱ्यो भने साँच्चै नै त्यो मेडिकलको काम गरेर जानु सक्छ भने जानु सक्छ, त्यो त हस्पिटलबाट ट्रान्सफर भएको चिजहरू हुन्छ। तर कतिजना अझै पनि यो चिजलाई सिरियसली लिएको छैन। त्यो सिरियसली नलिने चाहिँ हामी सबै पाहाडवासी जोखिममा पर्छौँ। त्यही कारण आजदेखि चाहिँ हामी राति एकदमै गाडी अलाउ गर्दैनौँ हेर्नुहोस्। कि यो चिजमा हामीले एकदमै सिरियसली लिएर हिँड्नुपर्छ। किनभने हेर्नुहोस्, हामी तपाईँहरू भन्नु, तपाईँहरू रिपोर्टर भयो, हाम्रो इन्जिनियरहरू भयो, पुलिसहरू भयो, हेल्थको सेक्टर्सहरू भयो, उहाँहरू बिचराहरू निक्लिरहनुपर्छ नि अब काम गर्नु। र उहाँहरूको जसको एसेन्सियल कम्युनिटी काम छैन उहाँहरूले घर बस्दा हुन्थ्यो भन्ने बाह्र उनीहरूको पनि लाइफको रिस्क लिएर काम गरिरहेको छ। त्यही सबैलाई हेर्नुहोस्, यसको हामी त्यहीँ उता जति निक्लिँदा पनि हुन्छ, रातभरि घुम्दा बजार गर्दा पनि हुन्छ। यसमा चाहिँ हामीले बुझिदिनुपर्छ यो चिजमा चाहिँ। र म रिक्वेस्ट गर्छु तपाईँहरूले कोअपरेट गर्नुभएको छ, अझै 100% कोअपरेट चाहिन्छ यसमा हेर्नुहोस्। 90ले पनि हुँदैन, हेर्नु 90ले पनि हुँदैन। यसमा खेलाइची नगरौँ, बार बार म भन्दैछु, यसमा 90 पनि हुँदैन, तपाईँहरूको 100% कोअपरेट चाहिन्छ। यो फिजल आउट भयो भने अमेरिका, स्पेन, इटलीले हात टुक्रा छ कि हामी जिटिएमा यस्तो डरलाग्दो सक्षम छैनौँ हामीहरू। म नढाँटिकन भन्छु, जे छ हाम्रोमा सत्य त्यो मात्रै भन्छु। हेर्नुहोस्, यो पिपिई मैले दिएर हुँदैन, त्यो छ मेरोमा थर्मल स्क्यानर 150वटा छ हेर्नुहोस्, अहिले अरूभन्दा साथ हाम्रोमा बेसी छ, मैले मगाइसकेँ। पिपिई पनि छ हाम्रोमा, तर यसको दबाई छैन नि त, बुझ्नु भएन, यसको मेडिसिनै छैन, दबाई छैन भने त प्रोटेक्सनले कति दिन्छ म? तपाईँहरू भएकोमा भाइरस त आउनै भएन नि त। त्यही कारण एकदमै रिक्वेस्ट गर्छु म यङ्स्टर्सहरूलाई पनि, तपाईँहरू दया गरेर आफ्नो प्यारेन्ट्सहरूलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्, तपाईँहरू पनि बुझ्नुपर्छ। अनि छिट्टै हामी एउटा भोलिन्टियर्सको फर्मेट निकाल्छौँ जिटिएबाट। मलाई भोलिन्टियर्सको पनि जरुरत छ, जो चाहिँ एकदमै 18 वर्षदेखिको त्यो 25-26 वर्षसम्म, 20 वर्ष 25 वर्ष त्यति अराउन्डमा त्यो मैले राम्रो राम्रो मैले गाइडलाइन्स हेर्नुपर्छ। हो, त्यसै मैले बोलेर हुँदैन। त्यो अनुसार हामी भोलिन्टियर पनि प्रिपेयर बस्नुपर्छ, किनभने हाम्रो युथ भाइहरूको अब हामीलाई खाँचो छ। किन हुनु त अब यो हामी यसलाई जतिसक्दो रोकथाम गर्ने कोसिस गर्दैछु, तर म वर्स्टभन्दा वर्स्ट पार्टको लागि म प्रिपेयर हुनुपर्छ। र अहिले त्यति बेला भइसकेपछि मैले अहिले अत्तालेर हुँदैन हेर्नुहोस्। त्यही कारण काहीँ पनि वेस्ट बेङ्गलमा काहीँ पनि कसैले पनि लकडाउन बन्द नगर्दाखेरि मैले टुरिस्ट बन्द गरेको, टुरिस्टको भेहिकल्स बन्द गरेको हेर्नुहोस्। त्यति बेला कसैले काहीँ पनि बन्द भएको थिएन हेर्नुहोस् टुरिज्म सेक्टर्सहरू। त्यति बेला एउटा डिसिजनै लिएको मैले, बोल्ड डिसिजनै लिएको थिएँ टुरिस्ट भेहिकललाई बन्द गर्नुपर्छ भनेर। त्यो बन्द गर्दाखेरि हामी धेरै सेफ थियौँ, तर सेफ हुँदा हुँदै पनि टुरिस्टबाट चाहिँ यो चिज इन्फ्लुएन्स भएन। अनि यो जेसुकै होस् नहुने कुरा घट्यो कालिम्पोङमा, तर यसलाई रोक्नु छ हामीले हेर्नुहोस्। अनि रोक्नु म दिनरात लगाइदिन्छु हेर्नुहोस्। म त्यो होइन कि म फिल्डबाट छोड्ने, म पहिला पनि थिइनँ अनि भोलि पनि हुँदिनँ हेर्नुहोस्। त्यो म आएर के अरे कागजमा लेखेर रिपोर्ट लेखेर बनाउने म मान्छे त्यो हाम्रो ब्युरोका सेक्रेटरीहरूले गर्छ। र म दिनरात एक लगाइदिन्छु। हामी मोटिभेटेड हौँ, पोजिटिभ हौँ, हामी भाइरस फ्री एकदमै हुन्छौँ, अवश्य हुन्छौँ। तर सबै तपाईँहरूको साथ चाहिन्छ मलाई, र तपाईँहरू साथ पनि दिइराख्नु भएको छ, तर 100% चाहिन्छ अब, 100% हेर्नुहोस्।
दाजु यसै
अनि भोलि मैले प्रिन्सिपल सेक्रेटरीलाई पनि भनेको छु, तपाईँ यहाँको प्रिन्सिपल सेक्रेटरी जो जिटिएको, तपाईँ पनि कालिम्पोङ आएर कालिम्पोङको स्थिति बुझ्नुपर्छ। तपाईँलाई पनि सरकारले राखेको छ, तर प्रिन्सिपल सेक्रेटरी एकदमै पोजिटिभ नेपाली हेर्नुहोस्, एकदमै राम्रो हुनुहुन्छ उहाँ। उहाँ भोलि उहाँ आफै स्वयं पनि आउनुहुँदैछ। भोलि म एउटा हाई लेभल मिटिङ राख्छु कालिम्पोङमा, डिएम र हेल्थ एन्ड प्रिन्सिपल सेक्रेटरी म आफै बस्छु। र फर्दर हाम्रो कालिम्पोङलाई कसरी हामी कालिम्पोङलाई एउटा सेभिङ एउटा डायग्राम बनाएर हामी अगाडि हिँड्ने काम गर्छौँ।
हजुर, जीटीए क्षेत्रमा तपाईँले आफ्नो क्षमताले भ्याएसम्म तपाईँले सम्पूर्ण कुराको कुरा गरिरहनु भएको छ। तर जसै यहाँबाट अब तपाईँको आइसोलेसन त तपाईँको नर्थ बङ्गाल मेडिकल कलेजमा सिलगढीमा छ, तर मानिसहरूमा काहीँ न काहीँ एउटा भय छ कि नर्थ बङ्गाल मेडिकल कलेजको यहाँको अवस्थालाई लिएर जुन प्रकारको एउटा भय छ है, त्यो भयलाई लिएर हिजो अस्ति पनि राजु विष्टले एउटा विज्ञप्ति जारी गर्नुभएको थियो अनि स्वयं विमल गुरुङले पनि एउटा विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीलाई त्यो अस्पताल नर्थ बङ्गाल मेडिकल कलेजको खस्ता हालतको बारेमा अवगत गराउँदै एउटा चिठी लेख्नु भएको थियो कि यसको अल्टरनेटिभको रूपमा चाहिँ तपाईँको बिन्नागढी सेनाको हस्पिटल अनि एउटा तपाईँको माथि दार्जिलिङमा जुन छ त्यो हस्पिटललाई अहिलेको यो कोरोनासित जुझ्नु निम्ति चाहिँ एउटा वैकल्पिक एउटा व्यवस्था गरियोस् भनेर उहाँले त्यो लेख्नु भएको थियो, माने पत्र लेख्नु भएको थियो। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
हेर्नुहोस्, यति बेला जसले पनि कागजले होइन तर प्र्याक्टिकली काम गरिदियोस्, उसलाई म धेरै welcome गर्छु। हेर्नुहोस्, मलाई यसमा कसैलाई के के भन्ने विवाद म पहिला त जिन्दगीमा मैले कसै लिडरलाई के भनेको पनि दिनँ, भोलि पनि भन्दिनँ, अहिले पनि भन्दिनँ म। तर लेख्नु भन्दाखेरि चाहिँ गरिदियोस् क्या हो। हेर्नुहोस्, जसुकै भन्नुहोस्, मैले म्याडमलाई सबै कुरो यो सिएम म्याडमलाई यो नर्थ बेङ्गलको स्थिति मैले बुझाएँ र उहाँले डिसिजन लिनुभयो डक्टर च्याङको। हेर्नुहोस्, नर्सिङ होम, अनि तपाईँहरूले हेर्नुभयो सेनिटाइज गरेर सुरु भइसक्यो, डक्टर च्याङको डल्लै सेनिटाइजेसन सुरु काम भइसक्यो। हेर्नुहोस्, अब त्यो क्लिनिक चाहिँ आइसोलेसन सेन्टर बनिन्छ, नर्थ बेङ्गाल क्लिनिक।
अनि यो पहाडको लागि
हेर्नुहोस्, हाम्रो यो नर्थ बेङ्गाल क्षेत्रको लागि। हेर्नुहोस्, अहिले हेर्नुहोस्, यो पहाड यो नउयो भन्ने हाम्रो छैन जग्गा अहिले, जहाँबाट होस् नर्थ बेङ्गाल क्षेत्रको लागि एउटा आइसोलेसन सेन्टर बनियो त्यहाँनिर, एउटा राम्रो इक्विप प्रकार तपाईँहरूले देख्नुभयो, त्यो फ्याक्ट हो नि त।
नर्थ बङ्गालको हजुर हजुर
तर जसले कागजलाई प्रधानमन्त्रीलाई पनि लेख्नु, उहाँलाई पनि धन्यवादै छ मेरोबाट, तर काम हुनुपर्छ, बुझ्नु भएन। सोसियल मिडियामा यहाँको त्यो हाम्रो कोरान्टाइन सेन्टर हालेर नक्सा बनाएर खिचेर हुँदैन, मान्छे झुकाउनु। यति बेला हेर्नुहोस्, काम गरौँ, बुझ्नु भएन। यति बेला हामीले मान्छेलाई सेवा गरौँ, बुझ्नु। अब हो नि, म तपाईँलाई पनि तपाईँहरू आज निक्लिनु, तपाईँलाई डर छैन?
छैन।
तपाईँहरू किन निक्लिनुहुन्छ भने मान्छेसम्मको यो चिज चाहिँ पुगोस् र उहाँहरूले बुझोस् र उहाँहरू बाँचोस् भने तपाईँहरूले पनि तपाईँहरूको जिन्दगी जोखिममा हालेर राख्नु। तपाईँहरूको मास्क आउनु भयो, त्यो मास्क पनि ठिक छैन हेर्नुहोस्, बुझ्नु भएन। मैले तपाईँलाई क्लियर भनेको हेर्नुहोस्, तपाईँहरूले पनि अलिकति राम्रो खालको मास्क प्रोभाइड गर्नुहोस्। अस्ति मैले हुन त पठाइदिएको थिएँ तपाईँहरूलाई पनि, रिपोर्टरहरूलाई पनि, तपाईँले त लगाएको देखिनँ कि पाउनुभयो कि पाउनु भएन मलाई याद छैन।
हजुर, त्यो हरियो हरियो खालको चाहिँ पाइनँ मैले।
र म तपाईँहरूलाई म राम्रो खालको मास्क म यहाँ हुँदा हुँदा मैले जस्तो लाग्छ तपाईँहरूलाई पनि त्यस्तै प्रोभाइड गरिदिन्छु फिल्डमा हुनेहरूलाई। हेर्नुहोस्, किनभने तपाईँहरूको पनि मलाई जस्तो अरूको खाँचो छ तपाईँहरू पनि त्यही खाँचो छ, तपाईँहरूले समाजबाट राम्रो काम गरिरहनु भएको छ र तपाईँहरू पनि जोग्यौँ र सबैलाई जोग्यौँ र तपाईँहरूले पनि बार बार कालिम्पोङवासीलाई पोजिटिभ म्यासेज दिनुहोस्। यसमा सबै मिलेर कालिम्पोङलाई क्लियर बनाउँ। हेर्नुहोस्,
हुन्छ दाजु, यसमा एउटा विषय अब अन्तिम दुईवटा मात्रै उयो कुरा छ। एउटा चाहिँ जुन सोसियल मिडियामा अहिले है विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गर्दैछन् कि जीटीए चेयरम्यान्स फन्ड जुन छ है, यो अब यसमा फन्डमा विभिन्न व्यक्ति विशेष र संस्थानहरूले यसमा है आफ्नो योगदान पुर्याइरहेको छ र यसको युटिलाइजेसन कसरी हुँदैछ, अहिलेसम्म के कति भयो?
हेर्नुहोस्, एउटा कुरो जीटीएको पर्सनल अकाउन्ट होइन, हेर्नुहोस्, त्यो सरकारी अकाउन्ट हो, टोटल अनलाइन सिस्टम छ। अनि मैले एभ्री डे अपडेट गरिदिँदैछु, हेर्नुहोस्, एभ्री डे अपडेट गरिदिँदैछु मैले त्यो फन्ड। अनि त्यसको त्यो भोलिको दिन हामी सार्वजनिक कसले कति पैसा दियो र कसरी खर्च, टोटल अनलाइन खर्च गर्ने पालि हामी त्यो पैसा। अनि अहिलेसम्म हामी त्यो खर्च गर्ने स्टेजमा आइपुगेको छौँ, हामीले प्रोभाइड गरिरहेको छौँ। मैले तपाईँहरूलाई त्यति बेला मैले क्लियर फन्ड उठाउँदा पनि भनेको थिएँ, कमानवासीमा धेरै दुःख छ हेर्नुहोस्, जस्तै गोरुबथानमा टी गार्डन छ, यहाँ कालिम्पोङ कतिवटा टी गार्डन छ, उनीहरूको अब हुन त मैले मालिकलाई पनि रिक्वेस्ट गरेँ, मालिकहरूले पनि हेर्नुहोस् योपालि सायद यो पालिको वेजेस हालिदियो उनीहरूले, हेर्नुहोस्
आज मात्रै हजुर जब मैले
योपालिको वेजेस हालिदियो उनीहरूले, तर अब यो कति दिन जान्छ? अन्त जहिले पनि हाम्रो हेर्नुहोस् कमानवासी मार्कामा परिरहेको छ। अब अहिले सरकारले धेरै सपोर्ट गरिरहेको छ, सरकारले चामल फ्री दिइरहेछ, आँटा फ्री दिइरहेछ, अनि रासन कार्ड नभनेर पनि तपाईँहरूले नयाँ नोटिफिकेसन पाउनुभयो होला, उहाँहरूले कुपन दियो, कुपन सरकारले कुपन दिन्छ, सिस्टम यहीँ छ, भिडियोमै भइहाल्छ, त्यो अनुसार उनीहरूले रासन पाउँछ। हेर्नुहोस्, त्योभन्दा अरू धेरै प्रकारको हुन्छ। अनि यो लकडाउन खोलेपछि क्राइसिस अर्कै हुन्छ हेर्नुहोस्। अनि त्यो कमानवासीको क्राइसिसको लागि हामीले गरेको हो र तपाईँहरूले दिएको पैसा हेर्नुहोस् एकदमै सही ढङ्ग, कमानवासी बाहेक अरू पनि हाम्रोमा आयो भने हामी अरूलाई पनि हेर्छौँ, त्यो होइन। तर तपाईँहरू जति पनि तपाईँहरूले हेर्नुहोस् यो पैसा दिनुहुँदैछ, यो पैसा तपाईँहरूको सारामा मिसयुज हुँदैन। अनि यस्तोमा तपाईँहरूले हेर्नुहोस् मिसयुज भनेर सोच्ने मान्छे पनि सायद राम्रो विचार भएको मान्छे होइन। यस्तोमा कसले पनि गर्दैन यस्तो कुरो, यो ह्युमन लाइफको कुरा आउँछ, यहाँ मान्छेको मान्छेसँग मान्छे जुडित कुरा आउँछ नि त, बुझ्नु भएन। दया गरेर सोसियल मिडियाहरूलाई म भन्छु, तपाईँहरूले पनि दया गरेर यति बेला चाहिँ पोजिटिभ बोलिदिनुहोस्, बरु पछि तपाईँहरूले एक एकवटा हिसाब खोज्नुहोस् जिटिएमा आएर जो जसले लेख्दैछ सबैलाई सार्वजनिक गरिदिन्छौँ हामी। तर in this time, in this juncture we have to be positive to save our health. Thank you.
हजुर, अन्तिम आज मात्र देशका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो राष्ट्रलाई गरेको सम्बोधनमा उहाँले भन्नुभयो कि फेरि उहाँले एकता र तपाईँको यो सम्पूर्ण देशवासी एक भएर जो यो कोरोनाको विरुद्ध लड्नुपर्छ भन्ने कुरो गर्नुभयो र उहाँले आगामी 5 तारिकको दिन अथवा साँझ 9 बजी 9 मिनटसम्म सम्पूर्ण देशवासीले आफ्नो घरमा एक एकवटा बत्ती बालेर एकात्मकता देखाउँ, युनाइटेडनेस देखाउँ, एउटा युनिटी देखाउँ भन्ने उहाँले एउटा आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीको यो आह्वानलाई कस्तो प्रकारले लिनुभएको छ?
हेर्नु त, देशमा प्रधानमन्त्रीभन्दा ठुलो कोही छैन, बुझ्नु भएन। अनि मैले भन्दैछु सबै कुरोलाई पोजिटिभ लिनुपर्छ। तर के न के सोचेर भनेको होला। उहाँहरू त्यो स्टेजमा पुगिसकेको मान्छेले धेरै ठाउँबाट सोचेर बोल्छ हेर्नुहोस्। अब उहाँहरूले अब मैले अब उहाँको भनेको उसलाई टिका टिप्पणी गर्नु मिल्दैन हेर्नुहोस्। उहाँ त हाम्रो देशको प्राइम मिनिस्टर हो। अनि यस्तो बेलामा चाहिँ हामी यो चिजलाई लिएर योले यस्तो भन्यो त्यसले यस्तो भन्यो भने भन्ने होइन। र प्राइम मिनिस्टर त्यो अवधामा त्यसै पुग्नु भएको हुँदैन र उहाँले के सोच्न भनेर भन्नुभएको छ उहाँलाई थाहा छ हेर्नुहोस्। र जसले पनि जे सोच्न पनि भएको छ राम्रोको लागि हो भने हामीले त्यसलाई प्रेजै गर्नुपर्छ हेर्नुहोस्।
बहुत बहुत धन्यवाद।